नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो ठुलो खबर। प्रचण्डको पुरानो केस उल्टियो। काठमाडौँको शोभा भगवती पार्कमा एकजना पुरुष मृतक अवस्थामा फेला। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ। 8 दिनदेखि राइस मिलको गेटमा व्यवसायीको धरना, कारण यस्तो छ। अपरेसन गर्दा पेटभित्र स्पन्ज छुटेको आशंका, 15 महिनापछि महिलाको मृत्यु, ठुलो लफडा भयो। एमालेका अध्यक्ष केपी शर्मा ओली नराम्रोसँग फसे। सुकुम्बासीलाई होल्डिङ सेन्टरमा हट्याउने निर्णय फिर्ता लिन माग। 5 गाडीसहित तस्करको सामान सशस्त्र प्रहरीले गर्यो बरामद। र कच्चा तेल युद्ध अघिकै मूल्यमा किन सस्तिँदैन पेट्रोल र डिजेल नेपालमा, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कपिलवस्तु नगरपालिका 8 निवासी विद्यावती कोरी 2081 साल असार 11 गते बच्चा जन्माउन भैरवा स्थित Universe College of Medical Science UCMS पुग्छिन्। असार 12 गते उनको शल्यक्रिया भयो। परिवारका अनुसार बच्चाको अवस्था जन्मदेखि नै जटिल रहेकाले तत्काल एनआइसियुमा राखियो। उपचारकै क्रममा 3-4 दिनपछि शिशुको मृत्यु भयो। त्यसपछि असार 16 गते विद्यावतीलाई अस्पतालबाट डिस्चार्ज गरी घर लगियो। सुरुमा केही महिनासम्म शल्यक्रियापछि हुने सामान्य दुखाइ र असहजता बाहेक ठुलो समस्या देखिएन। परिवारले पनि त्यसलाई सामान्य अवस्थाकै रूपमा लिएको थियो। तर समय बित्दै जाँदा उनको स्वास्थ्य अवस्था बिग्रन थाल्यो। बारम्बार पेट दुख्ने, बान्ता हुने, खाना नपच्ने, भोक नलाग्ने, पखाला लाग्ने र ज्वरो आउने समस्या देखिन थाले। आर्थिक समस्या कमजोर भएका कारण परिवारले सुरुमा स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचार गरायो। औषधि सेवन गर्दा केही समय सहज भए पनि समस्या पूर्ण रूपमा समाधान भएन। समस्या बढ्दै गएपछि परिवारले तौलीहवा र बुटोलका अस्पतालहरूमा उपचार गरायो, तर पनि स्वास्थ्यमा सुधार आएन। बुटोलमा गरिएको इन्डोस्कोपी परीक्षणमा पेट तथा आन्द्रामा घाउ देखिएको बताइयो। चिकित्सकहरूले थप कारण पत्ता लगाउन सिटी स्क्यान गर्न सुझाव दिए। नेपालमा थप उपचार खर्चिलो हुने अनुमानपछि परिवारले भारतको गोरखपुर लैजाने निर्णय गर्यो। गोरखपुरको अस्पतालमा भर्ना गरी सिटी स्क्यान तथा अन्य परीक्षण गरियो। परिवारका अनुसार त्यहाँका चिकित्सकहरूले परीक्षण गर्दा हेरेपछि पहिले गरिएको सिजेरियन शल्यक्रियासँग सम्बन्धित समस्या हुन सक्ने आशंका व्यक्त गरे। उनीहरूले अघिल्लो अपरेसनका क्रममा पेटभित्र कुनै वस्तु छुटेको हुन सक्ने सम्भावना औँलाउँदै पहिलो शल्यक्रिया गरिएको अस्पतालमै गएर थप परामर्श लिन सुझाव दिए। गोरखपुरबाट प्राप्त रिपोर्टहरू लिएर परिवार पुनः Universe College of Medical Science पुग्यो। अस्पतालले ती रिपोर्ट अध्ययन गरी विद्यावतीलाई जेठ 27 गते भर्ना गरेको परिवारको भनाइ छ।
परिवारका अनुसार अस्पतालले आफ्नै परीक्षण तथा स्क्यानहरू गरायो, तर ती परीक्षणको नतिजा स्पष्ट रूपमा परिवारलाई उपलब्ध गराएन। त्यसपछि चिकित्सकहरूले बिरामीको अवस्था जटिल रहेको भन्दै शल्यक्रिया आवश्यक रहेको बताए। असार 1 गते विद्यावतीको पुनः शल्यक्रिया गरियो। करिब 6-7 घण्टासम्म चलेको उक्त शल्यक्रियापछि उनको अवस्था झन गम्भीर बनेको बताइयो। उनलाई भेन्टिलेटरमा राखेर सघन उपचार कक्षमा उपचार गराइयो, तर शल्यक्रियाको 2 दिनपछि असार 3 गते बिहान अस्पतालले विद्यावतीको मृत्यु भएको जानकारी परिवारलाई दियो। विद्यावतीका जेठाजु पारस राम कोरीका अनुसार शल्यक्रियापछि परिवारले बारम्बार पेटमा के निकालियो, वास्तविक समस्या के थियो र मृत्युको कारण के हो भनेर सोद्धा स्पष्ट जानकारी दिएनन्। उनका अनुसार अस्पतालले परीक्षण रिपोर्टहरू समेत परिवारलाई उपलब्ध गराएन। भारतबाट ल्याइएका केही कागजातहरू पनि अस्पतालले फिर्ता नदिएको परिवारले आरोप लगाएको छ। परिवारले अस्पताललाई गम्भीर आरोप लगाएको छ। सुत्केरी भएको बेला शल्यक्रिया गर्दा सर्जिकल स्पन्ज छुटेको र त्यो अहिले निकालिएको दावी गरिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको शोभा भगवतीमा एक पुरुषको शव फेला परेको छ। काठमाडौँ महानगरपालिका 15 शोभा भगवती स्थित शोभा भगवती पार्कमा शव फेला परेको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। सिन्धुपाल्चोक 12 विषय घर भएका 42 वर्षीय विमल कार्की बुधबार मृतक अवस्थामा फेला परेका हुन्। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, सिराको धनगढी माई नगरपालिका 1 स्थित कौशल एग्रो राइस मिलको गेटमा धान व्यापारीहरू 8 दिनदेखि धरनामा बसेका छन्। बिक्री गरेको धानको भुक्तानी नपाएपछि उनीहरू धरनामा बसेका हुन्। मिलले धानको रकम नदिएको भन्दै धान व्यापारीहरू मिलको मुख्य गेट अगाडि धरनामा बसेका हुन्। गाउँ गाउँबाट किसानको धान खरिद गरी राइस मिललाई बुझाए पनि 6 देखि 8 महिनासम्मको भुक्तानी आफूले नपाएको उनीहरूको गुनासो छ। धान व्यापारी रामनाथ शाहले राइस मिलले धानको भुक्तानी नदिँदा किसानहरू आफ्नो घरमै पैसा माग्न आउने गरेको सुनाएका छन्। हामी किसानहरूको घर घर पुगेर धान किनेर उद्योगमा बुझाउँछौँ। उद्योगले पैसा नदिँदा अहिले किसानहरू हामीमाथि दबाब दिन बाध्य छन्, उनले भने। व्यापारी प्रमोद शाहका अनुसार आफूसहित 4 जना व्यापारीको करिब 40 देखि 45 लाख रुपियाँ उद्योगसँग बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, सरकारले घरबारबिन बनाएर होल्डिङ सेन्टरमा राखिएका परिवारलाई 5 दिनभित्र त्यहाँबाट निस्कन दिएको आदेशप्रति जवाफदेहिता निगरानी समितिले आपत्ति जनाएको छ। समितिले यो निर्णय तुरुन्त फिर्ता लिन र उनीहरूलाई बस्ने अस्थायी व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। केही समय अघि सरकारले डोजर चलाएर हजारौं परिवारलाई उनीहरू बसिरहेको ठाउँबाट जबरजस्ती हटाएको थियो। बस्ने अर्को ठाउँ र कमाई खाने बाटो नजुटाई उनीहरूलाई हटाइएकाले ती परिवारहरू अहिले निकै समस्या र मानसिक तनावमा छन्। यस्तो बेला सरकारले दिएको अस्थायी आश्रय होल्डिङ सेन्टरबाट पनि लखेट्न खोज्नु अमानवीय र गैरजिम्मेवार काम भएको समितिको ठहर रहेको छ। सरकारले पछिल्लो निर्णय मार्फत ती परिवारलाई हट्नका लागि एकमुष्ट 25,000 रुपियाँ दिने भनेको छ। तर महँगो घर भाडा र बेरोजगारीका कारण 5 दिनभित्र नयाँ कोठा भेटाएर सर्नु असम्भव रहेको उनीहरूले बताएका छन्। त्यस्तै दर्शकबिन, सर्लाहीमा सशस्त्र प्रहरीले ठूलो परिमाणमा तस्करी हुन लागेको सामान लोड भएको 4 भारतीय बोलेरो पिकअप र एक नेपाली आइचर ट्रकसहित 5वटा सवारी साधन समेत नियन्त्रणमा लिएको छ। पछिल्लो समय बिउजन्य वस्तुको अवैध कारोबार बढ्दै गएको गुनासो बढ्दै गएको बेला सशस्त्र प्रहरी बलले तस्करी नियन्त्रणमा लगातार सक्रियता देखाएसँगै गैराती अबेर बोलरा नगरपालिका 2 स्थित हतिवल बाँध नजिकैको सीमावर्ती क्षेत्रबाट अवैध रूपमा भारततर्फ तस्करी हुँदै गरेको करिब 1 करोड रुपियाँ बराबरको खरबुजाको बिउ सशस्त्र प्रहरीले बरामद गरेको छ। असार 10 गते राति करिब 10 बजे विशेष सूचनाको आधारमा सीमा सुरक्षा गुलम मन्त्रालय सिमराबाट सशस्त्र प्रहरी नायक उपरीक्षक विष्णु दत्त अस्थायी सीमा सुरक्षा गुलम मुख्यालय मङ्गलाबाट सशस्त्र प्रहरी निरीक्षक कृष्ण गुरुङको कमान्डमा खटिएको करिब 79 जनाको संयुक्त टोलीले सीमा क्षेत्रमा छापा मारेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।